धारण गरिदिनको लागि सबैलाई फेरि उभिदिनको लागि पनि म पुनः आग्रह गर्न चाहेँ।
त्यसका साथसाथै यहाँको चाहिँ आमा समूह लगायत सम्पूर्ण चाहिँ सङ्घ संस्था आदिहरूले चाहिँ सहयोग यताउता गरेर चाहिँ के त हामीले अहिले माध्यमिक स्तरको चाहिँ विद्यालय चाहिँ बनाइरहेको भन्ने चाहिँ भावनाले चाहिँ लिएर अगाडि हामी चाहिँ बढियो भने पछाडिबाट बल्ल चाहिँ आर्थिकका कुराहरू, भौतिकका कुराहरू सम्पूर्ण कुरा जहाँ गएर पनि घचघचाउन सक्ने अवस्था रहन्छ। हामी चाहिँ सबभन्दा चाहिँ के छ त भने भाइ फुटे गवार लुटे, भाइ फुटे गवार लुटे। हामी समुदाय नै चाहिँ मिल्न सकिएन भने पछाडि हामीले कसरी चाहिँ तपाईँको चाहिँ गएर ठाउँ ठाउँमा गएर चाहिँ आर्थिकका कुरादेखि भौतिकका कुराहरू चाहिँ लिन सकिन्छ। त्यसो।
यो विषयमा चाहिँ हामीले स्वागत मन्तव्य दिएर जानुभएको छ र यसको लगत्तै हामी पुनः फेरि आजको यस सम्पूर्ण अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट उहाँलाई फुलमाला तथा खाडाद्वारा सम्मान कार्यक्रम।
ठाउँलाई एउटा आज आफ्नो जन्मिएको ठाउँभन्दा पनि आफ्नो एउटा छिमेकीको हिसाबले, एउटा जिल्लाको हिसाबले आज चिमखोलादेखि एउटा उहाँहरूको एउटा जन्मस्थान चिमखोलादेखि एउटा यो क्षेत्रमा यति टाढा, यति एउटा भूगोलको हिसाबले पनि धेरै कोस टाढाको विद्यालयमा एउटा मानवताको हिसाबले यहाँको विद्यालयलाई सञ्चालन गर्नको हिसाबले जुन प्रवासमा रहेर पनि आज प्रवासमा रहेका धेरै नेपाली दाजुभाइहरूले विभिन्न यो देशमा विशेष गरेर यो म्याग्दी जिल्लाका धेरै प्रवासीमा रहेका दाजुभाइ दिदीबहिनीहरूले यहाँ यो म्याग्दी जिल्लामा विभिन्न यो विपद परेकोदेखि लिएर यहाँ ठुला ठुला रोगबाट ग्रसित रोगीहरूलाई र विभिन्न यस्तै विद्यालयदेखि लिएर अन्य स्वास्थ्य क्षेत्रमा विकासको धेरै क्षेत्रमा चाहिँ आज सहयोग गर्दै आइराख्नु भएको छ। र विशेष गरेर यो विद्यालयलाई हामी अत्यन्तै गौरवान्वित छौँ, किन यो विद्यालय आफैमा एकदमै भाग्यमानी, मैले विद्यालयलाई एउटा भाग्यमानीको रूपमा चाहिँ लिइरहेको छु, किनभने यति धेरै एउटा विदेशी संस्थाले यहाँको यति पछाडि परेको यो क्षेत्रमा पनि यति ठुलो एउटा भवन चाहिँ गत वर्ष हामीले सम्पन्न गरेर यति राम्रो यो बिल्डिङ हामीले आज हाम्रो यो सानसाना बालबालिकाहरूले अध्ययन गर्नको लागि यति राम्रो एउटा यो भवन हामीले पाइरहेको छौँ। र पनि यहाँ यो विद्यालय सञ्चालन गर्ने बेला हामीलाई धेरै कुराको हामीलाई त्यो अप्ठ्यारो छ। त्यही पनि हामी सीमित सारा स्रोत साधनको बावजुद पनि हामी यो विद्यालय मावि पीडा छ र यसले गर्दा यो क्षेत्रमा विद्यालयलाई एउटा छुट्टै संस्थाले आज राज्यको दायित्व हो यो क्षेत्रको विद्यालयदेखि लिएर यहाँको स्वास्थ्य क्षेत्र हरेक विकासको पूर्वाधारहरूलाई चाहिँ एउटा नागरिकको अधिकारसम्म पुर्याउनको नागरिकको चाहिँ एउटा जुन उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ भोग सम्बन्धित विशेषज्ञहरूसँग हामी बसेर प्रत्यक्ष रूपमा चाहिँ एउटा समन्वय गरेर कोअर्डिनेसन गरेर काम गर्दै जाँदा अहिले यो वर्ष हामीले यहाँ रहेका 39वटा विद्यालयहरूलाई यो दरबन्दी जुन खालको एउटा निजी शिक्षकहरूलाई त्यहाँ ठाउँको स्थानीयहरूले पाल्ने खालको एउटा बाध्यता छ, त्यो पनि साथमा राखेर तपाईँ हामी पनि एउटा स्थानीयको हिसाबले साझेदारी गर्ने हिसाबले र राज्यले पनि एक खालको साझेदारी गर्ने हिसाबले आगामी दिनमा हामी त्यो खालको एउटा छुट्टै खालको एउटा योजना बनाएर हामी चल्नु आवश्यक छ। त्यसो भएको कारणले गर्दा यो वर्ष हामीले यस्तै पछाडि परेको विद्यालयहरूलाई सोच राख्ने हो भने अझ 1-2 वर्ष पछाडि चाहिँ हामीले यहाँ मेन पावर बढाउन एकदमै गाह्रो छ। त्यसो भएको कारणले गर्दा आज प्राइभेट लेभलमा पढाउनको लागि पनि, शिक्षक पढाउनको लागि पनि यहाँका स्थानीय पढे लेखेका केटाकेटीहरू सबै यहाँ हुनुहुन्न, उहाँ सबै विदेशमा भएर बढी विदेशी नै एउटा बाध्यता उहाँहरूको आफ्नो छ। त्यही पनि हामी धेरै पर्वत बागलुङबाट चाहिँ एउटा प्राइभेट लेभलको चाहिँ शिक्षकलाई चाहिँ खोज्नको लागि पनि बागलुङ पर्वत पुग्ने स्थिति छ। त्यसो भएको कारणले गर्दा हामीले यति धेरै बालबालिकालाई हामी यहाँबाट चाहिँ करिब यो मालिका गाउँपालिकाबाट वार्षिक रूपमा हामीले 800-900 जना विद्यार्थीलाई हामी एसएलसी चाहिँ एसई परीक्षामा चाहिँ हामी त्यो चाहिँ दिन्छौँ। त्यही पनि करिब 2, 11, 12 पढिसकेपछि त्यो खालको विद्यार्थीबाट पाउने खालको चाहिँ रिटर्न हामीले पाउन सकेका छैनौँ। त्यसो भएको कारणले गर्दा आगामी दिनमा यस्ता खालको विद्यार्थी विद्यालयलाई पनि इस्टाब्लिस गर्दै लग्दै र हामीले दरबाङको मालिका गाउँपालिका केन्द्रमा पनि एउटा क्याम्पस पनि हामीले स्थापना गर्ने सोचमा गरिरहेका छौँ र अहिले हामी त्यही अध्ययनमा छौँ, क्याम्पस कसरी स्थापना गर्ने र यहाँको विद्यार्थीहरूलाई चाहिँ भोलि पोखरा काठमाडौँ क्षेत्रमा चाहिँ क्याम्पसमा चाहिँ त्यो शिक्षा दिन सकिन्छ, उच्च शिक्षा हासिल गर्न हामीले कुन खालको चाहिँ तयारी गर्नुपर्छ भन्ने खालको पनि एक खालको हामीले विशेषज्ञहरूसँग बसेर पनि हामी तयारी गर्दैछौँ। सम्भवतः भयो भने यो वर्ष हामीले केही न केही सुरुवात चाहिँ गर्ने हामी तयारीमा छौँ। र यसैले गर्दा आज यो विद्यालय करिब 1-200 200को हाराहारीमा रहेको विद्यालयको यो विद्यार्थीलाई टिकाउन गाउँको विद्यालयलाई अत्यन्तै गाह्रो भइरहेको छ र यहाँ धेरै यो गरिब जनजाति, दलित, अपाङ्ग यस्ता यस्ता बालबालिकाहरूलाई पनि धेरै चाहिँ यस्तो हाम्रो यो दुर्गम क्षेत्रमा यस्तै खालको विद्यार्थीहरू चाहिँ हामीले पाउँछौँ। त्यसो भएको कारणले गर्दा यो विद्यार्थीहरूले राज्यले पनि धेरै सेवा सुविधाहरू दिएको छ। त्यसलाई चाहिँ यहाँका शिक्षक, यहाँका चाहिँ अभिभावक, यहाँको विद्यालय व्यवस्थापन समितिले त्यस्तो कुरामा अलिकति बढी चासो दिएर यो पछाडि परेको विद्यालयहरूबाट पछाडि परेका विद्यार्थी भाइ बहिनीहरूले राज्यबाट पाउने सेवा सुविधाहरूबाट पनि वञ्चित नगराउनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने आज अहिले प्रदेशले अनि गाउँपालिकाले त्यस पछाडि यो केन्द्रबाट नै यो विभिन्न विद्यालय यो विद्यार्थी भाइहरूलाई चाहिँ यो पछाडि परेका वर्गका पछाडि परेका यो जुन विशेष गरेर जनजाति दलितका बालबालिकाहरूलाई धेरै चाहिँ अनुदानको कार्यक्रमहरू आउँछ र त्यो चाहिँ हामीले भरेर पठाउने बेलामा चाहिँ एक्ज्याक्ट डाटा नआउने कारणले गर्दा पनि आज त्यस्तो खालको चाहिँ पछाडि हामीले धेरै पाउने विद्यार्थीले पनि त्यो सुविधा पाउनबाट वञ्चित भइरहेको छ। र आगामी दिनमा यसलाई चाहिँ अझ कसरी चुस्त दुरुस्त तरिकाले लग्न सकिन्छ उहाँहरूसँग हामी बसेर सरसल्लाह गरेर अनि यसलाई चाहिँ आगामी दिनमा चाहिँ छुट्ने बितेको विगतका दिनमा छुटे पनि आगामी दिनमा चाहिँ नछुट्ने तरिकाले हामी त्यो खालको चाहिँ उहाँहरूलाई पनि गर्छौँ। र विशेष गरेर यो विद्यालयलाई यो गत वर्ष हामी अघिल्लो वर्ष चाहिँ पहिलो वर्ष नै एउटा एसई परीक्षा चाहिँ।
रोशन सर हजुर पनि तल सबै झर्नु न, के अरे भान्जा हजुर जानु थियो। सरी सर, ल रेडी हुनुहुन्छ नि भान्जा, हजुर पनि जानु त, हजुर जानु।
रोशन सरको जानकारी अनुसार यो कपडाहरू उहाँ जो चाहिँ फ्रान्समा बस्नुहुने जुन चाहिँ नमस्तिन फ्यामिली हिमालय को उसमा उहाँहरू एकदम बुढाबुढीहरूले यो कपडा चाहिँ अब यहाँ पढ्ने भाइ बहिनीहरूको लागि जाडोमा लगाउनको लागि उहाँले उपहार स्वरूप ल्याइदिएको हो।
हस्, thank you sir.
बुढाबुढीहरूले आफ्नो सिपकलाले चाहिँ बुनेर यहाँसम्म हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। यस सहयोगको लागि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र बाँकी विद्यार्थी भाइ बहिनीहरूलाई हामी विद्यालय खुले समयमा चाहिँ हामीले मैले पाएन भने विद्यार्थीले गुनासो गर्ने कुरा हुँदैन र जो जो सिलेक्ट हुनुहुन्छ उहाँलाई चाहिँ मलाई यो मन परेन भन्न पनि पाइँदैन, जुन चाहिँ पर्छ त्यही लगाउने हो। त्यहाँ हामी चाहिँ अब हामीले सबै स्टाफहरू मिलेर त्यो मिलाउँछौँ, जसअनुसार जसलाई पर्छ उहाँले लगाउनु हुनेछ।
लामो समयदेखि चाहिँ तपाईँहरूसँग चाहिँ काम गर्न पाउँदा अनि आज चाहिँ तपाईँहरूको गाउँमा आउन पाउँदा चाहिँ धेरै धेरै खुसी लागेको छ। अनि जुन तपाईँहरूले दिनुभएको जुन उपहार छ त्यो एकदम सानो छैन, त्यो चाहिँ एकदम हाम्रो लागि चाहिँ धेरै ठुलो ठुलो उपहारको रूपमा चाहिँ दिनुभएको छ। अनि जुन तपाईँहरूले जुन हामीलाई दिनुभएको सम्मान।
Nous travaillons dans la vallée de Katmandou avec l'école Sri Balmiki de Bhaktapur, où nous finançons la scolarité de 14 enfants. Nous travaillons aussi avec l'école spécialisée de Bungamati, où nous finançons le salaire de professeurs de langage des signes et nous achetons du matériel. Nous travaillons également avec l'école spécialisée de Satprayas, qui est une école pour des enfants handicapés, où nous finançons le transport des enfants. Et nous travaillons aussi avec un hôpital psychiatrique où nous finançons la scolarité d'une petite fille dont la maman est patiente de l'hôpital. Nous travaillons
हाम्रो यो नमस्ते अफन दिमालाई भन्ने संस्था चाहिँ यो 2006 सालमा फ्रान्सको पश्चिमी भागमा स्थापना भएको हो, जसको उद्देश्य भनेको नेपालमा रहेका हाम्रा बालबालिकाहरूलाई चाहिँ सहयोग प्लस हाम्रो यो सामाजिक विकासको लागि चाहिँ हामीले चाहिँ काम गर्दैछौँ सेवामूलक हिसाबले। अनि हाम्रो विभिन्न लगभग अहिले 9वटा ठाउँमा चाहिँ हाम्रो नेपालको 9वटा ठाउँमा चाहिँ कामहरू भइरहेको छ, जसमा चाहिँ जस्तै म्याग्दीको चिउरीबोट भन्ने ठाउँमा चाहिँ 2टा शिक्षकको स्यालेरी, त्यस्तै गरी चिउखोलामा चाहिँ हाम्रो यो हाइड्रो पावर सम्बन्धी कामहरू भइरहेको छ। अनि यो भैरहवामा चाहिँ यो नेपाली इटर्निटी अर्फान होम छ, त्यसमा चाहिँ हामीले सहयोग गरेका छौँ। त्यही सुपौलीमा अर्को एउटा स्कुल छ, त्यसको लागि एउटा शिक्षकको तलब दिइरहेका छौँ। अनि प्लस तपाईँको अब काठमाडौँमा हाम्रो यो डिसेबल सर्भिस एसोसिएसन छ, त्यसमा पनि हामी काम गरिरहेका छौँ। अनि काठमाडौँकै अर्को सत्प्रयास भन्ने जुन संस्था छ, त्यसमा पनि काम भइरहेको छ। अनि त्यसपछि तपाईँको यो भक्तपुरमा एउटा वाल्मीकि स्कुल छ, त्यसमा पनि हामीले 14जना बालबालिकाहरूको लागि चाहिँ काम गरिरहेका छौँ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो यो के भन्छ कोसिस भन्ने एउटा संस्था छ। त्यो कोसिस भन्ने संस्थाकोमा चाहिँ एउटा बच्चालाई त्यसको लालन पोषण चाहिँ गरिरहेका छौँ। अनि हाम्रो अर्को कार्यक्रम चाहिँ यो आँखा शिविर, अनि त्यसपछि चाहिँ हाम्रो यो नेपाली अप्टिसियनहरूलाई चाहिँ एउटा डिस्पेन्सिङ खालको चाहिँ एउटा क्षमतामूलक सिपमूलक चाहिँ वृद्धि विकास गर्ने कार्यक्रम चाहिँ भइरहेको छ। अनि विगतमा चाहिँ हामीहरूले अब तपाईँको यो आपद विपद पर्दाखेरि जस्तो अब तपाईँको भूकम्प आउँदाखेरि चाहिँ हामीले चाहिँ त्यो फन्ड चाहिँ हामीले यो शिखा स्कुलमा चाहिँ एउटा 2टा कोठा बनाउनेमा चाहिँ सहयोग गरेका थियौँ। अनि त्यस्तै गरेर चाहिँ बाढी पीडितमा पनि हामीले यो पश्चिमी नेपालमा पनि काम गरिरहेका छौँ। अनि त्यसरी नै काम गर्दै गरेका छौँ। अब हामीले यो नेपालमा भएको विभिन्न कार्यक्रम गर्नको लागि चाहिँ रकम सङ्कलन कसरी गरिरहेको छौँ भन्दाखेरि हाम्रो यो उहाँ फ्रान्समा चाहिँ यो साधारण सदस्यताबाट, जसको लागि चाहिँ मिनिमम 5 युरो छ, त्यसपछि जुन डोनेसनबाट, अनि त्यसपछि हाम्रो यो नेपाली नयाँ वर्षको उपलक्ष्यमा हामीहरूले यो नेपाली कला संस्कृति सम्बन्धी साँझ गरेर त्यहाँबाट आएको जुन रकम छ त्यसको फाइदा जति चाहिँ हामीले के अरे त्यस फन्डमा चाहिँ हाल्छौँ। त्यसपछि अर्को चाहिँ कार्यक्रम भनेको तपाईँको पुरानो फलामको सामग्रीहरूलाई चाहिँ जम्मा पारेर त्यो चाहिँ कबाडीमा बेच्ने, त्यहाँबाट आएको फाइदा चाहिँ त्यस संस्थामा आउँछ। अनि त्यसै गरिकन तपाईँको हाम्रो नेपाली हस्तकलाका सामानहरू हामी नेपालबाट किनेर लान्छौँ, त्यसपछि चाहिँ हामी वहाँ बेचेर अनि त्यसपछि आएको फन्ड पनि हामी त्यसमा जुन हाम्रो एकाउन्टमा आउँछ। अनि त्यसै त्यसै गरेर चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन भएको छ। जस्तो हाम्रो पारदर्शी हिसाबले चाहिँ कार्यक्रम भएको छ। 1 युरो हामीले फ्रान्समा उठाउँछ भने तपाईँको 1 युरो चाहिँ नेपालमा आउँछ।